आज हाम्रो घरमा खसी काटेको थियौँ कि, र यति धेरै रमाइलो हजुरहरूले अहिलेसम्म देख्नु भएको छैन त होला कि, किनभने नि यस्तो भिडियो फेरि फेरि बनाएर मैले देखाउन पाउँदिनँ कि हजुरहरूलाई। त्यही भएर आजको मिनी स्टोरी पुरै हेरिदिनु होला है त। र मैले चाहिँ बाख्राले दाना खुवाउँदै हुनुहुन्थ्यो, अनि दिदीहरू चाहिँ माथिको बारीमा तोरी गर्न जानु भएको थियो कि, त्यही भएर आज घरको काम मैले गरिराख्नु भएको थियो। अनि मलाई चाहिँ माथिको बारीमा मोसो ल्याउन बोलाउनु भएको थियो, अनि म चाहिँ जाँदै थिएँ। धेरै पछि देखेँ कि लौरी खेलेको, अनि हामी पनि सानोमा यस्तै गरेर खेल्थ्यौँ कि। अनि म चाहिँ भर्खर पुगेको थिएँ, तर पहिले नै मलाई बाहिर हालेर राखिदिइसक्नु भएको रहेछ। अनि आज त लकी पनि आएको थियो कि माथिको बारीमा। अनि आज त शनिबारको दिन पनि हो नि त, त्यही भएर म चाहिँ गाउँमा एकछिन केटाहरूसँग रमाइलो गर्न गएको थिएँ। अनि मासु काट्ने बेला पनि भएको थिएन कि, अनि एकछिन क्यारम बोर्ड खेलिरहेको थिएँ, मासु काट्ने टाइम त भुसुकै बिर्सेँ कि। त्यसपछि दुगुर दुगुर घर पनि आएँ। अनि दाइहरू आएर सबै काटेर रेडी पनि बनाइसक्नु लाउनु भएको रहेछ कि। अनि यो चाहिँ तिनवटा मध्येको यो हो। अनि पाल्ने मन त लागिरहेको थियो, तर के गर्ने, घरमा अलिकति पैसाको समस्याले गर्दाखेरि त्यही त हो नि अब गाउँघरमा। अनि मासु काट्दा काट्दा चाहिँ 5:30 पनि बजिसकेको थियो। अनि त्यसपछि चाहिँ समथिङ 10 मिनट जति लाग्यो होला मासु रेडी पार्न। अनि कसले के कति मासु लग्ने त्यो अनुसारले पैसा बुझाइराख्नु भएको थियो। अनि सबै गरेर भएपछि बल्ल आजको मेन कार्यक्रम सुरु हुन लागेको थियो। अनि म चाहिँ लाग्यो फेरि एकछिन सरसफाइ गर्न। अनि मेन काम भनेपछि त्यही हो, कट्ने खाने। तर दाइहरूले चाहिँ पराई जहाँ काट्दा पनि 1-2 किलो मासु आफै पैसा उठाएर किनेर ग्रुपमा होइन खानुहुन्छ। अनि रमाइलो पनि लास्टै गर्नुहुन्छ कि। तर आजभोलि चाहिँ अलिक चुनावको लहर लागिरहेको छ नि, त्यही भएर आज चाहिँ अलि झ्याउ भइरहेको थियो कि। अब हजुरले सुन्न सक्नुहुन्छ।
हामी त
रेलगाडी चढिसक्यो, छुटिसक्यो।
यस्तो छ, म लोक त्यो भन्छ अरे कहिले भने एउटा कहानीमा त्यही भयो, हाम्रो पार्टी त गयो।
हजुर।
सानोमा होला।